नेपाली चलचित्र क्षेत्रमा खलनायक र गम्भीर चरित्रको भूमिकामा सदाबहार रहने वरिष्ठ कलाकार सुनिल थापाको 68 वर्षको उमेरमा असामयिक निधन भएको छ।
गाउँले। हजुर। यो काजी बाबुको घर कहाँ छ?
खरी बोटेको छेउमा छ।
खरी बोटे चाहिँ कहाँ छ?
काजी बाबुको घरको छेउमा छ।
दुइटै चाहिँ कहाँ छ?
छेउछाउमै छ।
छेउछाउ कहाँ छ? रातेलाई यो कुरा मन परेन। त्यसको कुरा छिनेकोलाई त मैले छिराइसकेको थिएँ।
उनको निधनले नेपाली र भारतीय चलचित्र क्षेत्रमा ठूलो क्षति पुगेको छ। आफ्नै निवासमा सुतेका उनी बिहान अचेत अवस्थामा रहेका र अस्पताल पुर्याउँदा अस्पताल प्रशासनले हृदयघातको कारणले उनको निधन भइसकेको पुष्टि गरेका थिए। नेपाली र भारतीय चलचित्र जगतमा करिब 3 दशकदेखि अभिनय गर्दै आइरहेको थापाले करिब 140 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरेका छन् भने करिब एक दर्जनभन्दा बढी भारतीय चलचित्र र सिरिजहरूमा अभिनय गरेका छन्। उनी नेपाली फिल्मका खलनायकको रूपमा प्रख्यात छन्। चिनो चलचित्रमा निर्वाह गरेको राते काइँलाको भूमिकाले उनको लोकप्रियतालाई नयाँ उचाइमा पुर्याएको थियो। यो भूमिकाले दर्शक र समीक्षक दुवैको मन जित्यो। त्यसपछि उनी राते काइँला नामले धेरै चिनिए। उनको अभिनय नेपाली फिल्म इतिहासमा स्मरणीय रहनेछ। उनले अभिनय गरेका फिल्म, पस्केका भूमिकाको विविधता र योगदान गरेको कलात्मक नेपाली सिनेमा र सामाजिक स्मृतिमा अमिट रहनेछ। उनै सदा सर्वदा वरिष्ठ कलाकार सुनिल थापाप्रति हार्दिक श्रद्धाञ्जली।
सरकारी मान्छे त आउने नै भयो। तर शम्भु, यस गाउँमा तिम्रो जेस बाबु कति
धेरै माथि।
त फेरि त्यो मास्टर यति माथि किन? मलाई यो कुरा मन परेन। धेरै माथि त कराएर केही फाइदा छैन। त त एउटा पखेटा काटेको चरी त होस्, बुझिस? मलाई मार्नको लागि बदलाको ज्वालामा धड्किने मुटु मात्रै होइन,